हेलो, हाई, नमस्ते, जोरले गुड मर्निङ सम्पूर्ण साथीहरूलाई।
नानी पनि यहाँ बोक्रा नि
म बिमलाले तनहुँबाट, तनहुँ ब्यास 14 केशवटारबाट। अनि हजुर सम्पूर्णलाई मेरो बिमलाले युट्युब च्यानलमा स्वागत छ। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला, म एकदमै आरामै छु। अनि साथीहरू, हाम्रो चाहिँ अब घरमा चाहिँ पुरा देख्न सक्नुहुन्छ मकैको पसारो छ है। अनि आज चाहिँ मम्मी र म चाहिँ अस्ति नि रोपेको त्यो बर्खे कोदो थियो नि, त्यो चाहिँ अब पाक्या, एउटा दुइटा पाक्या। अनि त्यही भएर त्यो चाहिँ टिप्न जाँदैछु साथीहरू है। अनि कतिले भन्नुहुन्छ होला कि ए अब यतिखेर कोदो रोप्ने बेलामा के कोदो टिपेको होला भनेर। अस्ति नै हामी लगाएको चाहिँ बर्खे कोदो हो। अहिले टिप्न लाग्यो हामी बर्खे। मम्मी बोरा है, बर्खे कोदो हो,
बोल दुईटा ल्याएको त नामले दिने होइन मैले।
दिनु न एउटा बर्खे कोदो। अहिले हामी टिप्न जानु लागेको चाहिँ। अनि अब फेरि अब एक दुई दिनपछि चाहिँ हामी फेरि कोदो लगाउँछौँ। त्यो चाहिँ मम्मी अब लगाउनु कोदोलाई चाहिँ के भन्छ अरे? हिउँदे कोदो चाहिँ लगाउनेवाला छ अहिले। अब हिउँदे कोदो चाहिँ अब यतिखेर लगाएर चाहिँ असोजतिर कार्तिकतिर होइन मम्मी टिप्ने?
कार्तिक मङ्सिर।
कार्तिक मङ्सिरतिर पाक्छ त्यतिखेर हो। अनि अस्ति हामी चाहिँ चैतमा लगाएको, चैतमा लगाएको होइन अस्ति हामी कि वैशाखमा? वैशाखमा लगाएको चाहिँ अहिले साउनमा चाहिँ पाक्ने बेला भयो। अनि हामी चाहिँ त्यो कोही कोही पाके त्यही टिप्न जाँदैछौँ साथीहरू। हेर्नुहोस् कस्तो हुन्छ हाम्रो। आज चाहिँ हामी घरबाट गएकै देखाएँ भिडियो है। मम्मी र म हो। यहाँ चाहिँ मेरो खुरपुटे छ, हाँसी छ, खुरपुटे र हाँसी टिप्ने हो आज चाहिँ। अनि त्यहाँ मम्मीले बोरा ल्याए, अनि बोरामा टिपेर ल्याउने हो। पाकेको पाकेको मात्रै छुट्याएर ल्याउने हो। अस्तिदेखि पाक्न सुरु गरिसक्यो अलिअलि। मम्मी हराउँछु यस्तो पहिरन किन भन, गाउँघरमा यस्तो त हो नि है साथीहरू, झ्यात्रा छुत्रो झ्यात्रा छुत्रो के गर्ने। अनि
जात्रा
हाम्रो चाहिँ बिच बिच कोदो अलि खाली थियो, अनि त्यही भएर तलबाट चाहिँ मुड्के यस्तो छ कि आज हाम्रो चाहिँ कोदो होइन मम्मी, यस्तो नि त मुड्के कोदो बालो नि, मुड्के कोदो हो नि त।
अब त्यो मुर्की पाकेको छ कि त्यो नाम के पनि पाकेको छ त्यति नानीहरूलाई
मुड्के कोदो पाके अझै मुड्के छुट्टै नमुड्के छुट्टै भएन होला नि अब फेरि मेसिन पनि।
दुइटा बोरा ल्याएको नि यहाँ सामान ल्याएको, यहाँ सामा पाकेको सामा पाकेको।
मुड्के कोदो पनि छ, मुड्के खाली थियो बिच बिच उम्रेको थिएन। यो चाहिँ यस्तो क्या हाम्रो यतिखेर यो अलि अलि टिप्न लगाएको चाहिँ हाम्रो यो चाहिँ छर्छौँ होइन। अब भोलि पर्सि त्यहाँ रोप्नेवाला चाहिँ हामीले चाहिँ पहिले बिउ राखेर अनि उखालेर अनि बिरुवालाई गाड्ने हो कि त्यो चाहिँ। यो अहिले हामी टिप्नु गएको चाहिँ पहिले छरेर अनि छर्नेको सिधै बाटो बारीमा। बेलुका बेलुका भइसक्यो। बिहान चाहिँ हामी मकै भाँचेर भ्यायौँ, अनि त्यही भएर अनि दिनभरि चाहिँ रेस्ट भयो नि त, गर्नुभयो। अनि यो कोदो फेरि दिउँसोमा टिप्यो भने चाहिँ सबै कोदोको गेडाहरू झर्छ क्या। अनि त्यही भएर चाहिँ बिहानमा कि बेलुकामा, बेलुका बेलुका कि चाहिँ बिहान बिहान टिप्छौँ कि दिउँसोमा चाहिँ सबै कोदोको गेडाहरू झर्छ। त्यही भएर हामी चाहिँ यसलाई बेलुकामा टिप्छौँ। हेर्नु साथीहरू कस्तो हुन्छ हाम्रो आजको कोदो टिपाइ। घाम चाहिँ दह्रो चर्किरहेको छ हेर्नुहोस्, कुराउनु छ नि रे। हेर्नुहोस् यस्तो चर्क्या नि साथीहरू। बेलुका पाखा पनि के भएको, एक पाखे घाम लाग्छ ले त छ्या। आज कोही नरहेछ पाँदा कुन ठाउँ त ला ऊ मकै उफाल्छ भ्या भाँचेर त भ्या। ए यता हरियो छ अरे, त्यो नगरेको रे। हाम्रो बाँदर कुने ठाउँ त खाली आज त। अब सबैजना मकै भाँचेर सक्यो नि त, त्यही भएर बाँदर कुना पनि बिस्तारै छोड्छ। यहाँ शीतलमा आएर बस्नको लागि चाहिँ एकदम काइदो छ क्या। तपाईँ चाहिँ के बाँदर लान लाग्यो, बाँदर लान लाग्यो फेरि? ल हेर्नु राम्रो टोलाउँदै। हाम्रो चाहिँ ऊ त्यहाँ माथि कोदो यहाँनिर छ, यहाँनिर पनि छ अलिकति, अनि उता पनि छ। हेरौँ है त कस्तो छ। यहाँनिर चाहिँ हाम्रो अदुवा, अदुवा के अरे मम्मी बेसार छ। यहाँनिर चाहिँ गोड्नै भ्याएन कि, अलिकति गोडेर राखेँ मम्मीले, उताबाट गोड्नै बाँकी छ, गोड्नै भ्याएन। यता हाम्रो पिडलु प्रसाद हुनुहुन्छ, यो अस्ति हामीले मकै भाँचेको ठाउँ। अनि अब हाम्रो कोदो आइपुग्यो, हाम्रो कोदो। अनि कहाँ यो पाकी खाएन नि त।
त्यहाँ बिचमा पाक्यो, यो त पाकेको छैन,
यो के हो त? यो
त्यो सामा भन्ने हो।
सामा साथीहरू हेर्नुहोस्, यो यस्तो चाहिँ यसलाई
यो पाकेको यस्तो हो कि यस्तो यो त्यो अनि यस्तो त पाकेको छैन, भर्खर फुल्दैछ, बल्ल च्याप्प फुल्दैछ।
चाहिँ सामा भन्दो रहेछ। यस्तो चाहिँ सामा बिच बिच निस्केको सामा के हाल्नु तपाईँले आफै उम्रेको सामा?
यो पोहोर ठुलानी लगाएको थियो त्यो यो यस्तो यस्तो पाकेको टिप्ने, यो चाहिँ ऊ हुन्छ टिप्ने पाक्ने छ
ए यो चाहिँ सामा हो। अनि यो चाहिँ यो के कोदो भन्छ मम्मीलाई?
हो लड्काउने भने।
यो चाहिँ लार्कने कोदो।
उस त्यो चाहिँ मुड्केवाला हा, यो चाहिँ लार्कने कोदो रे। यस्तो अलिअलि पाकेछ नि त, धेरै चाहिँ पाकेको छैन। यो बारी पुरै मम्मीले कोदो लगाइदिएको नि, लार्कने कोदो। कता मान्छे बोलेको गरेको। अच्छा मामा कति त? मामा त्यहाँ आएछ। ए पछि पछि आएको होला। यता चाहिँ निस्क्यो, यता चाहिँ निस्किएकै छैन साथीहरू। अनि ऊ त्यहाँनिर चाहिँ हाम्रो खाली भएर सुँडहरूबाट ल्याएर ल्याएको थियो, अरूको बिरुवा ल्याएर चाहिँ रोपिदिएको, त्यही भएर त्यहाँनिर चाहिँ पाके। त्यो चाहिँ मुड्के होइन मम्मी? यो चाहिँ मुड्के कोदो हो। यो पाक्यो कि देख्न सक्नुहुन्छ नि, यो मुड्के कोदो हो साथीहरू। यो मुड्के, यो चाहिँ मुठी जस्तो भएर मुड्के कोदो रे यो। त्यो यो पाक्यो, यो चाहिँ टिपेर अब यो चाहिँ उ गर्ने होला, अब नाल चाहिँ काट्ने। यो मुड्के कोदो पाक्यो कता कता। अनि आज चाहिँ हामी यो टिपेर लाने हो। हाम्रो मम्मी चाहिँ कोदो टिप्नु सुरु। तपाईँ त हरियो पनि टिप्यो क्या?
हरियो होइन, यो पाकेको पाकेको। हरियो त तौले हुन्छ नि।
खै देखाउनु त टिपेको।
पाकेको पाकेको। त्यो रातो रातो।
नलिनु तपाईँ। देखेन।
त्यो काँचो नटिप न। पाकेको टुप्पो पाकेको देखेँ त।
मम्मी भिडियोग्राफर है मेरो अहिले। नलिनु तपाईँका।
लम्काने कोदो कति राम्रो। आजको हाम्रो काम चाहिँ पुरा भयो। यहाँनिर चाहिँ यो मुड्के कोदो है, मुड्के कोदो टिप्यो हामीले चाहिँ, यो चाहिँ मुड्के कोदो हो। यति भयो हाम्रो, यति होइन। अनि त्यसपछि यहाँ चाहिँ के कोदो रे यो मम्मी, यो के कोदो रे यो फ्याँ परेको? ए लर्काने कोदो। यहाँ चाहिँ लर्काने कोदो है, लर्काने कोदो यति भयो, यति भयो लर्काने कोदो चाहिँ हामीले। अनि यहाँनिर मैले मकै घाँस काटेको, यहाँनिर मकै घाँस काट्दा चाहिँ एउटा मकै पाएँ कि। यहाँनिर मकै घाँस काटेको मैले, मकै घाँस काट्दा चाहिँ एउटा मिरे मकै पाएँ क्या। यो छोडेको मकै रहेछ। यस्तो चाहिँ हामी पहिला पहिला चाहिँ मिरेस मकै भन्थ्यो कि मगर भाषामा, नेपाल भाषा त के हुन्छ थाहा छैन, मिरेस मकै छोडेको मकै। अनि उहिले हामी यस्तो मकै खोजी खोजी सानोमा के, सानो हुँदाखेरि यस्तो मकै खोजेर अनि मकै जम्मा गरेर अनि सुकाएर पिनेर झार राख्थ्यो। अनि झार राखेर रक्सी पार्थ्यो। अनि मम्मी रक्सी पारिदिनुहुन्थ्यो नि, रक्सी पारेको पैसाहरू चाहिँ हामी चाहिँ किताब कपीहरू किन्ने अनि आफूले कपडा किन्ने त्यस्तो त्यस्तो गर्थ्यो क्या। अनि मेरो एकजना साथीले भन्नुभयो होइन, मगर भाषा बोलेकोलाई भिडियो बनाउनु भन्नुभएको छैन। मैले पहिला एकचोटि मगर भाषा बोलेकोलाई भिडियो बनाएको थिएँ। अनि त्यतिखेर चाहिँ मान्छेले बुझेन क्या, के भाषा बोलेको हो, बुझ्दै बुझेन भन्ने कमेन्टहरू आयो नि त। अब किनकि अब सबैतिरको मगर भाषा एउटै हुँदैन, अनि सबै मगरहरूले मगर भाषा बुझ्छ भन्ने पनि हुँदैन नि त, सबैजनाले मगर भाषा बुझ्छ भन्ने हुँदैन। त्यही भएर चाहिँ अब सबैले नबुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले मगर भाषा बनाएन, सरी है। अनि यदि तपाईँ चाहिँ मैले यताको मगर भाषा कस्तो हुन्छ भनेर हेर्न मन लाग्छ भने चाहिँ मैले एक वर्षभन्दा अगाडि चाहिँ एउटा भिडियो बनाएको थिएँ, भिडियो बनाएको छु होइन। अनि त्यसमा चाहिँ मेरो सबै मगर भाषाको मात्रै छ, त्यसमा त्यो भिडियो चाहिँ गएर हेर्न सक्नुहुन्छ है। अब घाँस काट्दैछ। अनि यतानिर चाहिँ आएर मम्मी जाम, मम्मी बाहिर पुगेन, मैले एक मुठा काट्यो। ल लामखुट्टे, ए मम्मी चाहिँ घाँस काट्दैछ, बेस्सो लामखुट्टे छ। यहाँ माथि चाहिँ ठुलो बेलौतीको बोट छ, यहाँको बेलौती यस्तो मिठो हुन्छ नि साथीहरू, भोलिपर्सि खान मिठो हुन्छ। यहाँनिर बाँदरहरू खासै आउँदैन, अन्त आए पनि त्यति साह्रो आउँदैन, अनि मान्छे नै आउँदैन, अनि हल्लाउँदैन नि त, गुलियो हुन्छ क्या। यहाँ मम्मी काट्दै बेस्सो लामखुट्टे टोक्यो यहाँनिर। बाहिर पुगेन
चार मुठा तिन मुठी भएको
भयो, भोलि बिहान काट्न आउने कि म नि काट्न आउँछु, तपाईँ म काट्न आउने। काट्दैछ, अब जाने हो। लामखुट्टेले यति लामखुट्टे आउँछ नि आजभोलि घारी भएर काट्छ, अनि काटेपछि जाने हो। अनि मेरो भिडियो चाहिँ म चाहिँ आज यहाँसम्म पुग्नु चाहिँ पुग्नुमा ठुलो हात भनेको चाहिँ तपाईँहरूको साथ सपोर्ट र हाम्रो मम्मीको चाहिँ ठुलो हात छ। किनकि म प्रायः कामहरूमा यता जाँदाखेरि मम्मीसँग गएको हुन्छु, अनि मेरो भिडियो चाहिँ प्रायः मम्मीले गरिदिनुहुन्छ क्या। अनि बहिनीहरू जाँदाखेरि बहिनीहरूले चाहिँ गरिदिन्छ, अनि यताउता मेलापात जाँदा चाहिँ बहिनीहरूसँग जान्छु, बहिनीहरूले गरिदिन्छ। अनि यस्तो अनि घरतिरकै सानोतिनो कामहरूमा जाँदाखेरि चाहिँ अनि मम्मीले गरिदिनुहुन्छ क्या। त्यही भएर हाम्रो मम्मी चाहिँ मेरो चाहिँ मेन क्यारेक्टर हो, प्लस मेरो चाहिँ एकदम मेन सपोर्टर चाहिँ हाम्रो मम्मी हुनुहुन्छ कि होइन त मम्मी? तपाईँ त मेरो मेन सपोर्टर होइन त भिडियोमा, मेरो भिडियो गरिदिने
खै के हो यस्तो?
चाहिँ पन्जा लगाएर टिप्नु पर्ने रहेछ साथीहरू। हेर्नु मैले बुझेको यस्तो पुरै हातहरू काट्दो रहेछ के, यसको यो पातकै ठ्याक्कै उल्टोबाट ऱ्यासेस हुँदो रहेछ कि, उल्टोबाट काट्दो रहेछ। मेरो पुरै हात कस्तो के छिर्दा छिर्दा स्वाटो स्वाटो काट्दो रहेछ। त्यही यदि तपाईँहरू पनि कोदो टिप्न जानुहुन्छ भने चाहिँ पन्जा लगाएर जानुहोस् है। मैले आज चाहिँ दुःख पाएँ कि सबै हातहरू काटेँ, अलिक टट्टाउँछ नि त। मम्मी भ्याएन के गरेको तपाईँ?
यो फ्याक्ट्री उठाएको।
छिटो म त कमिला पनि टोकेँ, लामखुट्टे पनि टोकेँ। मम्मी त हेर्नु न भ्यायो जाम, कति दुःख गरेको हो र, जति दुःख गर्ने कहिले पुग्दैन। ए मेरो खुट्टाभरि कमिला।
यहाँ काम फाल्दै गरेको त।
मम्मी हेर्नु न भयो मेरो भिडियोमा के ए मेरो खुट्टा भरि कति धेरै कमिला।
मेरो भिडियोमा क्या मम्मी, तपाईँ पनि बस्छ नि त मेरो भिडियोमा। अनि कति धेरै मान्छेहरूले क्या नमस्ते जोरले आमा भन्नुहुन्छ क्या तपाईँलाई।
ए भन्छ कि भनेर भन्छ होला।
सबैले नमस्ते जोरले दर्शन गर्नुहुन्छ नि तपाईँलाई। अनि ढोक गरे के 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 भन्नुहुन्छ क्या तपाईँलाई, ढोक गरे नमस्ते के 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 भन्छ के तपाईँलाई कमेन्टमा।
तैँले के भन्नु?
तैँले होइन क्या, तपाईँले चाहिँ अब तिनीहरूलाई के भन्नुहुन्छ भनेको के, यता हेरेर भन्नु न।
के भन्ने मैले?
अब त्यो तपाईँको छोरछोरी जस्तै हो नि त, अब तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ त नि, तपाईँलाई ढोक गरे अनि तपाईँलाई नमस्ते आमा भनेपछि तपाईँलाई के भन्नुहुन्छ भनेको के?
अब त बोलिरहेको छ, उसले बनाउन
होइन होइन, के नै जे बोल्नुहुन्छ हौ भन्नु, यता हेरेर भन्नु नि त, के भन्नुहुन्छ के भन्नु त?
thank you बाबु भन्ने कि।
नाच्नु नि, के भन्नु?
मैले नि अब thank you बाबु भने नि होइन, के भन्ने हो?
बाबु मात्रै गर्छ त, नानीले पनि कमेन्ट गर्छ नि, कस्तो thank you बाबु मात्रै भनेर।
Thank you बाबु न।
अनि तपाईँलाई के मैले भिडियो बनाउँदा झ्याउ लाग्छ तपाईँलाई मैले बनाउनु पढाउँदाखेरि?
लाग्दैन,
अनि मैले भिडियो बनाउँदा खुसी लाग्छ?
खुसी लाग्छ।
अनि के भन्नु छ? र मम्मी चाहिँ मेरो मेन सपोर्टर है साथीहरू। अनि मलाई चाहिँ जे गर्दा पनि झ्याउ नलागिकन भिडियो बनाइदिनुहुन्छ क्या मम्मी चाहिँ, मलाई खुसी लाग्छ होइन त मम्मी?
त्यो एक मुठो घाँस ल्याएँ, यतै भारी बनाउनु थियो नि मेरो।
म लिएर आउँछु, म बोक्छु नि त घाँस, तपाईँ कोदो बोक्नु, म गरौँ गरौँ बोकान्छु, माया गर्नु पऱ्यो नि त। साथीहरू हाम्रो भिडियो चाहिँ अब यति। मम्मी फेरि माथि गएर घाँस काट्ने हो र होइन नि है
घाँस काट्दैन, त्यो भएर बाटोको दाउरो लिएर जाने होला, बलेको दाउरो।
उताको?
उता।
ए ल साथीहरू, अब हाम्रो भिडियो चाहिँ यति नै होला। अब हामी घर जाने हो। कोदो पनि पाकेको पाकेको टिप्यो, खास यति अब पाक्ने बेला चाहिँ भएन, हाम्रो चाहिँ अलि पछि लगाएको, त्यही भएर अनि अरूहरूको चाहिँ टिपिसक्यो, पाक्ने बेला भएन। अब पाकेपछि चाहिँ भोलि पर्सि टिप्छौँ। अब आज चाहिँ कोदो पनि टिप्यो, घाँस पनि काटियो, एउटा मेरेस मकै पनि भेटायो। अनि अब हामी घर जान्छौँ। अब हाम्रो भिडियो चाहिँ यति नै होला। अन्तिमसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.